कस्तो खालको परिस्थिति भोग्नुपर्ने अवस्था आयो हेर्नुहोस् त अहिले। न सुख बाँड्नको लागि आफन्तसँगै छन्, न दुःख बाँड्नको लागि आफन्तसँगै छन्। केही केही आफन्त भए पनि हजुर अब त दुःख सुख बाँड्न होइन, देखाउन मात्रै हो आफन्त। अलि हुने खाने भएर जान सक्यो भने सबैले इज्जत गर्छन्, तर मसँग छैन भएन, मेरो व्यवहार बिग्रियो, मलाई गाह्रो पर्यो भनेदेखि नि अब आफन्त पनि टाढा हुन थाल्छन् हजुर। धेरैले विदेशबाट फोन गर्नुहुन्छ, मेरो आमा मात्रै हुनुहुन्छ, बाबा हुनुहुन्न, आमालाई विदेश लिएर आऊ भने आमा मान्नुहुन्न, म नेपालमै यहीँ मर्छु, मेरो श्रीमान जहाँ मर्नुभयो त्यहीँ मर्छु भन्नुहुन्छ अरे। त यहाँ लिएर आऊ भने आउन मान्नुहुन्न, उहाँ कुरेर बस्ने कोही पनि छैन। हाम्रो 5 तले घर छ, त्यो घरको भाडा सबै उठाएर महिनै पछि तपाईँलाई नै पठाइदिन्छु, मेरो आमालाई लगेर पालिदिनुहोस् न। त्यो उहाँहरू उता बोलेर सिद्ध्याउन नपाउँदै मेरो आँखाबाट आँसु बग्न थाल्छ कि हजुर। कस्तो खालको परिस्थिति भोग्नुपर्ने अवस्था आयो हेर्नुहोस् त अहिले। न सुख बाँड्नको लागि आफन्तसँगै छन्, न दुःख बाँड्नको लागि आफन्तसँगै छन्। केही केही आफन्त भए पनि हजुर अब त दुःख सुख बाँड्न होइन, देखाउन मात्रै हो आफन्त। अलि हुने खाने भएर जान सक्यो भने सबैले इज्जत गर्छन्, तर मसँग छैन भएन, मेरो व्यवहार बिग्रियो, मलाई गाह्रो पर्यो भनेदेखि नि अब आफन्त पनि टाढा हुन थाल्छन् हजुर। अनि अर्को कुरा थाहा छ, दुःख पोखौँ भने भोलिदेखि अर्कोलाई गएर खुच्चिङ भन्न थाल्छन्, ए फलानीले त यस्तो भएछ नि, खुच्चिङ त्यसलाई भन्न थाल्छन्। सुख बाँड भने भोलि खुट्टा तान्लान् भन्ने डर लाग्न थाल्छ अहिलेको मान्छेलाई। कस्तो परिवार बनायौँ हामीले, सुख साट्न पनि नपाउने, दुःख साट्न पनि नपाउने। त आज सुनीति मातालाई यस्तै भएको छ। त्यत्रो राज्यको महारानी गर्भवती हुँदा घरबाट निक्लिएर, दरबारबाट निक्लिएर एउटा कुटियामा बस्नु भएको छ। सानो ध्रुवजी हुर्कँदै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ। बडो प्रेमले आफ्नो छोरालाई हुर्काउँदै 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 जाँदा एक दिनको कुरा हो, करिब 4 वर्षको छोरा ध्रुव गाउँमा खेल्न जानुभएको थियो। साथीहरूले भन्नुभयो के भन्दा, बाबु ए साथी भाइ, तिम्रो पिताजीको नाम के हो भन भनेर भने। अब ध्रुवजी अक्क नबक्क पर्नुभयो, जन्मेको 4 वर्ष भयो, आमालाई मात्रै देखेको छु, बाबालाई त कहिले पनि देखेको छैन। त आज साथीहरूको प्रश्नको उत्तर के दिने? एउटाले सोधे, ध्रुव तिम्रो बाबाको नाम के हो? अर्कोले सोधे, तिम्रो बाबा को हो? अर्कोले खिस्याउँदै भन्न थाल्यो, यो ध्रुव त बिना बाउको छोरा रहेछ, यसको त पिताजी नै रहेनछ, भएको भए पिताजीको नाम भन्न त सकिहाल्थ्यो नि भनेर भन्ने बित्तिकै आज सानो बालक ध्रुवजीको आँखाबाट आँसुको वर्षा हुन थाल्यो। वरिपरिबाट साथीभाइले गरेका ती कुनै पनि प्रश्नको उत्तर दिन सक्नु भएन। दौडी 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 गएर ध्रुवजी आमाको काखमा छाद हाल्दै रुन थाल्नुभयो र भन्नुभयो, आमा आज मलाई एउटा प्रश्नको उत्तर दिनुहोस्। सुनीति माता भन्नुहुन्छ, बाबु तिम्रो प्रश्नको उत्तर भरे दिउँला म, पहिला तिमी किन रोइरहेछौ, के भयो तिमीलाई? तिमी कहिले पनि यसरी मलाई अँगालो हालेर रोएको थिएनौ, सधैँ मलाई मेरो आमा, मेरो प्यारो आमा भनेर खुसी हुने मान्छे आज किन रोइरहेछौ? पहिला चुप लाग, पहिला आँसु पुछ, चुप लाग, अनि मात्रै तिम्रो प्रश्नको उत्तर दिन्छु भन्दाखेरि सुनीति माताको आँखामा आँखा जुदाएर बालक ध्रुवजीले सोध्नुहुन्छ, हे माता मेरो पिताजी को हुनुहुन्छ, मलाई चिनाइदिनुहोस्। आज माता सुनीतिलाई ठुलो भूकम्प गए जस्तो भयो, ठुलो हुरी बतास जीवनमा आए जस्तो भयो। यतिका